आज मैले के के गरेँ त? Hello guys, welcome back to day 3 mini vlog। म चाहिँ उठेर मुख सुख धोएर जन्ताहरूलाई चारो लगाउनु गएँ। जन्ताहरूलाई चारो पानी गरिसकेपछि आफ्नै कामतिर लागेँ। यो चाहिँ बाटा नसुकेको भएर आज यो काम रोकियो। यता आधी रहेको ऱ्याक ठोक्नुतिर लागेँ। ऱ्याक ठोक्नु लाग्दाखेरि चाहिँ मम्मी मकै खाँदै चारो केलाउँदै हुनुहुन्थ्यो रहेछ। मैले पनि मकै खानु सघाइदिएँ। मकै खाइसकेपछि यता ऱ्याक फोहोर भइरहेको रहेछ, सफा गरेँ। सफा गरिसकेपछि बाटा मिलाएर ठोक्नु लाग्दाखेरि बुढीले चारो लाउनु जाऊँ भनेपछि चारो लाउनु गएँ। सुँगुरलाई चारो र पानी पुऱ्याइदिएपछि आफ्नै कामतिर लागेँ। ऱ्याकको चाहिँ काठी ठोक्नु बाँकी थियो। काठी ठोकिसकेपछि फिनिसिङ यस्तो आयो। अझै के के गर्नु बाँकी छ, अर्को भ्लगमा ल्याउने छु। सामानहरू चाहिँ राखेर म भात खान गएँ। बुढीले चाहिँ मासु र भात पस्किदिइराखेको रहेछ। गमलामा पानी थालेँ। भात खाइसकेर रुमतिर गएर एकछिन बसेँ। एकछिन बसेर डोकोलाई नुहाइदिन थालेँ। डोकोलाई नुहाइदिइसकेपछि घाममा लगेर राखिदिएँ। डोकोलाई नुहाइदिइसकेपछि हामी चाहिँ जन्ताहरूको लागि चारो लिन जानुको लागि तयार हुँदैछौँ। हामी चाहिँ रेडी भएर चारो लिन पनि गयौँ। फाइनली चारो पसलमा पुगेर पनि चारो भारी लगाएर गयौँ घरतिर। हामी चाहिँ घर आइपुगेर जन्ताहरूको चारो जन्ताको खोरमा पुऱ्याइदिएँ। जन्ताहरूलाई चाहिँ धेरै गर्मी भएको रहेछ, फ्यान पनि लगिदिएँ। जन्ताहरूलाई चाहिँ भुस एक र दुईको चारो मिसाएर पानी लिएर आइदिएँ। जन्ताहरूलाई चाहिँ चारो पानी गरेर रुम जाँदाखेरि बुढीले चिया र डोनट ठिक पारिदिइराखेको रहेछ। चिया र डोनट खानु थालेँ। चिया र डोनट खाइसकेपछि बाहिर सुकाइराखेको भाटाहरू पल्लो घर लगेँ। बुढी चाहिँ किचनमा ढिँडो र मासु पकाउँदै रहेछ। म गएर मस्काउनु खोजेको, यसरी होइन भन्दै आफै मस्काएँ। ढिँडो पनि पाकेर रेडी भएपछि किन पर्खिने भनेर हामीले खान थाल्यौँ। हामीले ढिँडो खाइसकेपछि डोकोलाई पनि ट्रेनिङ गराउँदै खान दियौँ। अनि म चाहिँ लागेँ जन्ताहरूलाई हेर्नलाई। जन्ताहरूलाई चाहिँ हेर्न मात्रै हुँदैन, चारो पानी पनि लगाइदिएँ। आजको मिनी भ्लग चाहिँ कस्तो लाग्यो जस्तो कमेन्ट गर्नु होला। आजको लागि म बिकेएस भ्लग बिदा हुन चाहन्छु। जय नेपाल।